धेरै धेरै समय बोल्नुपर्ने हुन्छ। अब जति समय चाहिँ हामी सदुपयोग गर्नेछौँ प्रभुको महिमाको खातिर। के तपाईँ परमेश्वरसँग साँच्चै जाेडिनु भएकाे छ? के तपाईँ परमेश्वरसँग साँच्चै जाेडिनु भएकाे छ? आजको विषय चाहिँ हाम्रो यही हो। एकचोटि फेरि विषयलाई मनन गरौँ। के तपाईँ परमेश्वरसँग साँच्चै जाेडिनु भएकाे छ? एउटा मोबाइल छ, दामी मोबाइल छ, राम्रो मोबाइल छ, अत्याधुनिक मोबाइल छ, आधुनिक मोबाइल छ, र त्यो मोबाइलमा चार्ज गरेन भने त्यो दामी मोबाइलको काम हुन्छ कि हुँदैन? अनि चार्ज भयो भने चाहिँ त्यसको काम हुन्छ। तपाईँ विश्वासी हुनुहुन्छ, दामी विश्वासी हुनुहुन्छ, नामी विश्वासी हुनुहुन्छ, कामी विश्वासी नभन्नु होला है, त्यस नामी हुनुहुन्छ, दामी हुनुहुन्छ, तर परमेश्वरसँग जाेडिनु भएकाे छैन भने के हुन्छ? त्यही दामी मोबाइल जस्तै हालत हुन्छ। र चार्ज बिनाको मोबाइल के गर्नु त, होइन? जति राम्रो मोबाइल भए पनि कति पर्सेन्ट हुन्छ चार्ज? फुल चार्ज हुँदा 100%। अनि 0%मा झऱ्यो भने के हुन्छ? अनि 20%भन्दा तल आयो भने कस्तो सङ्केत आउँछ? सबैलाई थाहा छ नि। विश्वासीहरू पनि 20%भन्दा तल झऱ्यो भने चाहिँ सङ्गति आउन मन पनि हुँदैन, प्रार्थना गर्न मन पनि हुँदैन। त्यो रातो सङ्केत हो। तर त्यहाँ कस्तो हुनुपर्छ? हरियो हुनुपर्छ। हरियो चाहिँ के हुन्छ? त्यसले काम गर्छ है भन्ने हुन्छ, आशाको कुरा हुन्छ। रातो सङ्केत देखिन थाल्यो तपाईँ हाम्रो जीवनमा भने हामीले भने चार्ज गरिहाल्नुपर्छ है। नभए चार्जरै छैन भने के गर्ने? दामी त छ नि, चार्जर छैन। अनि हामी माग्छौँ होइन, तपाईँको चार्जर मिल्छ? यस्तो लगाएर मिल्दैन। कुन टाइप हो? टाइप मिल्दैन। कहिलेकाहीँ विश्वासीहरूको पनि सङ्गति मिल्दैन, टाइप नमिलेको है। कहिलेकाहीँ चार्जरै हुँदैन। चार्जर भनेको चाहिँ सेवा सङ्गति हो। अनि हो, त्यस कारणले परमेश्वरसँगको सम्बन्ध, के तपाईँ परमेश्वरसँग साँच्चै जाेडिनु भएकाे छ? अब जोडियो भने के हुन्छ, जोडिएन भने के हुन्छ? यूहन्ना 15 अध्यायको 5 पद चाहिँ आजको हाम्रो मूल खण्ड रहेको छ, मूल पाठ रहेको छ। यूहन्ना 15:5 यस्तो लेखिएको छ, म पढेर सुनाउँछु सबैको लागि, सुन्नुहोस्। यहाँ यस्तो लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। कुरो बुझ्नुभयो नि? दाखको बोट म हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अनि तपाईँ र हामीलाई उहाँले के भन्नुहुन्छ? तिमीहरू चाहिँ हाँगाहरू हौ, बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ भनेर येशू ख्रीष्टले विश्वासीहरूलाई, तपाईँ र मलाई भन्नुभएको छ। अनि उहाँले के भन्नुहुन्छ? यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। त्यसकारणले के तपाईँ परमेश्वरसँग साँच्चीकै जाेडिनु भएकाे छ? हो, जाेडिनु भएकाे छ भने तपाईँले फल फलाउन सक्नुहुन्छ। तर जाेडिनु भएकाे छैन भने तपाईँको जीवनमा फल फल्दैन। अब फल फलेन भने के भन्छ त बाइबलले? त्यहाँ तल हेरौँ हामीले यूहन्ना 15:5 अघि हामीले हेऱ्यौँ, 6मा हेऱ्यौँ भने त्यहाँ प्रष्ट रूपमा लेखिएको छ, कोही ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। येशूमा रहेन भने हामी कस्तो हुन्छौँ? फालिन योग्य, जलाइन योग्य हुन्छ। धेरै खतराको कुराहरू छ। त्यस कारणले परमेश्वरसँग साँच्चीकै हामी जोडिनुपर्छ। परमेश्वरभन्दा अलग बसेर हामी केही पनि गर्न सक्दैनौँ। धेरै पटक मान्छेहरूले के भन्छन्, एकचोटि विश्वास गरेपछि भइहाल्यो, उद्धार र मुक्ति पाइहालिन्छ। तर त्यति मात्रै होइन रहेछ। यहाँ त हामीले के रहेछौँ? हाँगा पो रहेछ। येशूसँग, परमेश्वरसँग हामी टाँसिरहनुपर्छ, जोडिरहनुपर्छ। जब परमेश्वरभन्दा हामी अलग हुन्छौँ तब हामी केही पनि फल फलाउन सक्दैनौँ। यो पाठबाट हामीले के बुझ्नुपर्छ यो खण्डबाट भन्दाखेरि, परमेश्वरसँगको निरन्तर सम्बन्ध नै आत्मिक जीवनको शक्ति र फलदायी जीवनको आधार हो। निरन्तर सम्बन्ध, निरन्तर सम्बन्धको कारणले चाहिँ हाम्रो के हुन्छ, आत्मिक जीवनमा हामीले शक्ति प्राप्त गर्छौँ। जसरी हामी खाना खाँदाखेरि शरीरले शक्ति पाउँछ, परमेश्वरसँग रहँदाखेरि हामीले आत्मिक शक्ति प्राप्त गर्दछौँ र फलदायी जीवन बनाउनको निम्ति, हाम्रो जीवनमा फल फलाउनको निम्ति चाहिँ परमेश्वरसँग रहनुपर्छ। परमेश्वरसँग रह्यो भने मात्रै यो एउटा आधार हो, बेस हो। यो कुराहरू हामीले बुझिसकेपछि आजको हाम्रो विषय रहेको थियो के तपाईँ परमेश्वरसँग साँच्चै जोडिनु भएको छ? परमेश्वरसँग जोडिनु भनेको चाहिँ नाम मात्रैकै विश्वास होइन। आज धेरैजना चाहिँ एउटा मैले सुनेको आरसी भएको छ अरे क्या। आरसी भनेको चाहिँ छोटकरीमा हो, त्यसको पुरा चाहिँ राइस क्रिस्चियन भन्छ। नेपाली, शुद्ध नेपालीमा के भन्छ? भाते विश्वासी भन्छन् क्या। अब कस्तो नराम्रो होइन, विश्वासी त विश्वासी, कस्तो विश्वासी भन्दा भाते विश्वासी। भात खायो विश्वास गर्यो, विश्वास गर्यो भात खायो, भात खायो विश्वास गर्यो, विश्वास गर्यो भात खायो। बुझ्नुभयो? त्यसलाई चाहिँ आरसी भनिन्छ। आरसी भनेको चाहिँ हुन त रामचन्द्र पनि होला होइन, रामचौलागाई पनि होला, के के होला। आरसी भनेको धेरै अर्थ लाग्ला, रामचन्द्र मात्रै नहोला आरसी भनेको। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ, धेरैजना मानिस आज पनि विश्वास गर्यो भात खायो, भात खायो विश्वास गर्यो, त्यति मात्रै होइन भनेर वचनले भन्छ। के भन्छ? परमेश्वरको सँग जोडिनु भनेको चाहिँ नाम मात्रैकै विश्वास होइन, तर सधैँभरि उहाँमा रहनु। उहाँमा भनेको परमेश्वरमा रहनु, उहाँसँग दैनिक सम्बन्ध राख्नु, दैनिक सम्बन्ध है, दैनिक सम्बन्ध राख्नु अनि उहाँको जीवनदायी शक्तिमा बाँच्नु चाहिँ परमेश्वरसँग जोडिनु। अनि परमेश्वर जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ। परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। कसरी? उत्पत्ति 1:27 उहाँले के गर्नुभयो? मानिसलाई सृष्टि गर्नुभयो। कसरी सृष्टि गर्नुभयो? भूमिको माटो लिनुभयो अनि कसको स्वरूपमा? आफ्नै भनेको कसको? परमेश्वरकै स्वरूपमा मानिसलाई के द्वारा बनाउनु भयो? आफ्नै हातले बनाउनु भयो। माटोलाई परमेश्वरको स्वरूपमा, आफ्नै स्वरूपमा मान्छेको आकार मान्छे बनाउनु भयो। जीवनको सास नाकको प्वालबाट फुकिदिनु भयो, तब मानिस जीवित भयो। अनि त्यसो हो भने हामीले के बुझ्नुपर्छ? परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। यो तपाईँ र मैले प्राप्त गरेको जीवन नै परमेश्वरले हामीलाई दिनुभएको हो। प्रेरित 17 अध्यायको 28 पदमा के भन्छ भने, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। आमेन।
हामी उहाँकै सन्तान, परमेश्वरकै सन्तान हौँ। त्यस कारणले हाम्रो जीवनको स्रोत नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्दछ। किनभने हामी आफ्नो शक्तिले होइन, परमेश्वरको उपस्थितिले हामी जीवित भएका छौँ। मान्छे आफ्नै शक्तिले होइन, परमेश्वरको उपस्थितिले हामी जीवित भएका छौँ। दोस्रो कुरा चाहिँ सम्बन्ध बिना जीवन निष्फल हुन्छ। परमेश्वरसँगको सम्बन्ध छैन भने हामी फल फलाउन सक्दैनौँ। अघि हाम्रो यूहन्ना 15 अध्यायको 6 पदले भनिसकेको छ, जब तिमीहरू ममा रहेनौ भने तिमीहरूले कुनै पनि फल फलाउन सक्दैन। त्यस कारणले परमेश्वरसँगको सम्बन्ध बिना जीवनको फल हुँदैन, फल फलाउन सकिँदैन। त्यस कारणले परमेश्वरसँगको अलग जीवनले चाहिँ के हुन्छ, अन्ततः सुक्खा हुन्छ हाम्रो जीवन र निरर्थक हुन्छ, कुनै अर्थको हाम्रो जीवन हुँदैन। परमेश्वरसँगको सम्बन्ध रहेन भने हाम्रो कुनै पनि अर्थ नै हुँदैन। आज धेरै मान्छेहरू छन् नि त होइन, मान्छेहरू त धेरै छन्, तर अर्थको जीवन उनीहरूले जिउन सकेका छैनन्। के हो के हो? कोही मान्छेलाई लाग्छ यो जिन्दगी खाने लाउनु नै ठुलो कुरा हो। कतिलाई लाग्छ यो जिन्दगीमा इच्छा चाहनाहरू पुरा गर्दै जानु नै जिन्दगी हो। तर परमेश्वरका छोराछोरी, परमेश्वरका जन, परमेश्वरलाई स्रोत मान्ने मानिसले चाहिँ के भन्छ, मैले फल फलाउनु चाहिँ परमेश्वरको सम्बन्ध हो, जहाँ म परमेश्वरमा जसरी फल फलाउनको निम्ति दाखको बोटमा बोट परमेश्वर हुनुहुन्छ, हाँगा म हुँ भनेपछि यदि येशूमा हामी रह्यौँ भने, परमेश्वरमा हामी रह्यौँ भने मात्रै हामीले फल फलाउन सक्छौँ। किनभने जोडिएको जीवनले चाहिँ फल दिन्छ है, हामीलाई थाहा छ नि, जोडिएको जीवनले फल दिन्छ। गलाती 5 अध्यायको 22 र 23 त्यहाँ 9वटा फलहरूको विषय हामीले यस अगाडि नै हेरिसकेका छौँ, पटक पटक हेरेका छौँ होइन। जस्तै त्यहाँ के के फलहरू, प्रेम, आनन्द, शान्ति होइन, धैर्य लगायतका 9वटा आत्माका फलहरू हेरेका छौँ। कहाँबाट त्यो फलहरू हुन्छ त? त्यो फल भनेको चाहिँ के हो? परमेश्वरसँग जोडिँदा हाम्रो चरित्र पनि परिवर्तन हुन्छ। अब कतिपय मानिसहरूको चरित्र नै ठिक छैन, चरित्र खोट लाउने खालको छ, चरित्रमा दाग लागेको छ। किन दाग लाग्छ, किन खोट लाग्छ, किन राम्रो हुँदैन? परमेश्वरसँग नजोडिँदा, अथवा परमेश्वरसँग एकचोटि आयो, जोडियो, फेरि छुटिएर गयो भने के हुन्छ? कुनै पनि बोटको तपाईँ हाँगा मान्नुहोस् के, तपाईँ हामी भनेको हाँगा हो, विश्वासीहरू भनेको हाँगा हो, बोट चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो बोटबाट जब हामी छिमलिएर काटिएर काट्यौँ भने, हामी अलग रह्यौँ भने के हुन्छ? मान्छेले हामीलाई दाउरा बाल्छ, कि त कलमी गर्नु पर्यो होइन, छुट्याउनको निम्ति कलमी गर्नु पर्यो। कलमी गर्दाखेरि के हुन्छ त? हो, त्यस कलमी गर्दाखेरि चाहिँ अर्को ठाउँमा सर्न सक्छ, तर अलग्गै भयो भने चाहिँ त्यो फालिन र जलाइन योग्य हुन्छ। अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। कसरी काम गर्नुहुन्छ? फिलिप्पी 2:13 अनुसार चाहिँ हामी के बुझ्छौँ भने परमेश्वर नै हो जसले तिमीहरूका इच्छा र काम दुवै गराउनुहुन्छ। इच्छा र काम दुवै गराउनुहुन्छ। यसको मतलब के हो? उहाँले हाम्रो जीवनलाई मार्गदर्शन, शक्ति र उद्देश्य दिनुहुन्छ। जब परमेश्वरमा हामी रह्यौँ भने चाहिँ हाम्रो जीवनमा उहाँले मार्गदर्शन दिनुहुन्छ, शक्ति दिनुहुन्छ र उद्देश्य दिनुहुन्छ। जस्तै हामीले एउटा उदाहरण हेर्न सक्छौँ, एउटा गाउँमा पानीको धारा थियो है, अनि एउटा घरले त्यो धारोसँग पाइप जोड्यो, अनि त्यसको सधैँ के भयो, धारामा पानी आयो अथवा उसको घरमा पानी आउँथ्यो। अनि अर्को घरले पनि पाइप चाहिँ जोड्यो तर स्रोतसँग जोड्न सकेन। जहाँ पानीको स्रोत थियो, मुहान थियो है, त्यो मुहानमा एउटा धारा थियो। एउटा घरले चाहिँ के गरेछ, त्यो मुहानमै धारासँग जोडेर पाइप तानेपछि के भयो, घरमा पानी आइरह्यो। तर अर्को घरले पनि के गरेछ, पाइप चाहिँ तान्यो तर के गरेन उसले, मुहानसँग स्रोतसँग जोड्न सकेन। त्यो जोड्न नसकेको कारणले त्यहाँ चाहिँ सधैँ के भयो? सुक्खा रह्यो। त्यस्तै चर्च जाने, प्रार्थना गर्ने जस्ता कार्यहरू के हुन्? पाइप जोडे जस्तै हो। तपाईँ चर्चमा आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, भेटी उठाउनुहुन्छ, यो हरेक कुरामा लाग्नुहुन्छ नि, यो चाहिँ पाइप जोडे जस्तै हो। तर यतिले मात्रै पुग्दैन, किनभने स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग जोडिनु भयो भने मात्रै तपाईँले के गर्नुहुन्छ? जीवनमा काम गर्नुहुन्छ। कुरा बुझ्नुभयो नि? स्रोत चाहिँ छ, मुहान चाहिँ छ। त मुहान भनेको परमेश्वर हुनुहुन्छ, स्रोत भनेको परमेश्वर हुनुहुन्छ। नभए त के हुन्थ्यो, त्यो एउटा मान्छेले पाइप त गाड्यो, तर परमेश्वरसँगको सम्बन्ध परमेश्वरसँग जोडिएको छैन भने के हुन्छ? पाइप त गाडेकै हो नि त अर्कोले पनि, तर त्यो मुहानमा नजोडेको कारणले चाहिँ उसको घरमा पानी आएन। त जसले चाहिँ के गरेको थियो, मुहानसँग जोडेको थियो, पाइप गाडेको त्यो ठिक ढङ्गले हाम्रो के हुनुपर्छ, कहिलेकाहीँ हामी पाइप गाडेको छु त त्यसको घरमा चाहिँ पानी आयो, मेरो घरमा किन पानी आएन हामी गनगन गर्छौँ क्या। तर स्रोतसँग जोडिएको छ कि छैन, मुहानमा जोडिएको छ कि छैन, त्यो चाहिँ ठुलो कुरा हो। आज विश्वासीहरूले पनि धेरै भन्छन्, फल्ना पनि सङ्गति गइरहेको छ, म पनि गइरहेको छु, होइन? उसले जस्तै मैले पनि एकदम धार्मिक जीवन जिइरहेको छु, तर मेरो जीवनमा किन आशिष भएन, मलाई किन उन्नति प्रगति भएन? मेरा छोराछोरी सधैँ रोगी बिमारी हुन्छन्, मेरो घर परिवारमा जहिले पनि झ्याङझ्याङ हुनु मात्रै हुन्छ, हस्पिटल मात्रै कुद्नुपर्छ, खर्चै मात्रै आउँछ, होइन? अनि फलाना सँगसँगै म पनि दौडिरहेको छु, त किन मेरो जीवनमा चाहिँ आशिष हुँदैन? हो, हामीले यहाँनिर बुझ्नुपर्छ। कहिलेकाहीँ हामी के भएको हुन्छौँ, पाइप त होच्यायौँ, पाइप त तान्यौँ, होइन? तर स्रोतसँग भनेको परमेश्वरसँग जोडिएन भने त्यस्तै जीवन हुन्छ। यो निकै गम्भीर कुरा हो, तपाईँले यसलाई गहिरो रूपमा बुझ्नुहोस्। त्यसकारणले परमेश्वर हाम्रो जीवनको मूल स्रोत हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनको मूल स्रोत हुनुहुन्छ। उहाँसँग जोडिएर बस्दा मात्र, भनेको उहाँ भनेको परमेश्वरसँग जोडिएर बस्दा मात्र हाम्रो जीवन के हुन्छ? अर्थपूर्ण हुन्छ, शक्तिशाली हुन्छ र फलदायी हुन्छ। यदि परमेश्वरसँग नजोडिकन हामी चाहिँ भइहाल्छ नि, पाइप जोडेकै छु, पानी आउनुपर्छ नि, आज आएन भोलि आउला, किनकि परमेश्वर आफैले त्यो पाइप जोडिदिनुहुन्छ भन्नु हुँदैन। पाइप जोड्ने काम चाहिँ स्रोतमा जोड्ने काम तपाईँ र मेरो। कसरी जोड्ने त त्यो स्रोत? परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ साँच्चैकै हाम्रो टाँसिएको सम्बन्ध हुनुपर्छ क्या, जोडिएको सम्बन्ध हुनुपर्छ। एक इन्च पनि कहिलेकाहीँ त्यहाँ स्रोतसँग यहाँबाट पानीको धारा बग्दैछ, यहाँसम्म तपाईँले पाइप चाहिँ लानु भएको छ, तर यहाँसँग कनेक्सन भएन भने पानी आउँदैन। तपाईँ भन्नुहुन्छ मैले घरमा धारा पनि राम्रो बनाएको छु, अन अफ गर्ने नै बनाएको छु, पाइप पनि गाडेको छु, किन मेरो चाहिँ स्रोतमा पानी पठाउनु भएन त परमेश्वर? त तपाईँले ठिक ठाउँमा गएर जोड्नुपर्छ क्या। पानीको मुहान चाहिँ यहाँ छ अनि तपाईँको पाइप चाहिँ यहाँ छ भने कहाँ जोडिन्छ? त्यो पाइपलाई नै पुगेको छैन भने जोडेर यहाँ गएर जोड्नुपर्छ, ठ्याक्कै जोड्नुपर्छ। जोड्यो भने चाहिँ के हुन्छ? पानी आउन थाल्छ। अनि धार्मिक क्रियाकलापले मात्रै पुग्दैन, त्यसको मतलब धार्मिक क्रियाकलाप हो नि त यो हामी सबैले गरेको। प्रार्थना गर्नु, भेटी चढाउनु, सङ्गतिमा हिँड्नु, भजन गाउनु, यी धार्मिक क्रियाकलापहरू यिनीहरूले मात्रै पुग्दैन, किनभने परमेश्वरको सम्बन्ध जीवित चाहिन्छ, जीवित चाहिन्छ। अनि परमेश्वरसँगको जीवित सम्बन्ध चाहिँ साँचो क्रिस्चियनहरूको जीवन हो। आज धेरै क्रिस्चियनहरू साँचो क्रिस्चियन नभएको कारणले हो क्या, नाम मात्रैकै आरसी भएको कारणले, राइस क्रिस्चियन भएको कारणले, राइट हुनुपर्नेमा राइस भयो क्या, असल क्रिस्चियन हुनुपर्नेमा भातै क्रिस्चियन भएको कारणले चाहिँ आज के भयो, यो आशिषहरू परमेश्वरबाट आउनुपर्ने कुराहरू हामीले प्राप्त गरिरहेका हुँदैनौँ। यसको निम्ति हामीले के गर्छौँ? परमेश्वरसँगको सम्बन्ध चाहिँ साँचो रूपमा हामीले गाँच्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यसो भएको हुनाले के तपाईँ केवल बाहिरी रूपमा अथवा देखावटी रूपमा मात्र विश्वास गरिरहनु भएको त छैन? आजको वचन त यस्तो भयो, तपाईँकै विश्वासमाथि प्रश्न आइरहेको छ आज। कतै तपाईँ र मैले देखावटी विश्वास मात्रै त गरिरहेका छैनौँ। देखावटी विश्वासमा चाहिँ के हुन्छ, कसरी राम्रो देखिने भन्ने मात्रै हुन्छ कि। तर आत्मिकी विश्वास, आत्मिकी जीवनले चाहिँ हामीलाई के गर्छ, चाहे नराम्रै देखिए तापनि मतलब गर्दैन, तर उसले केमा जोड दिन्छ, परमेश्वरसँगको सम्बन्ध चाहिँ ठिक छ कि छैन। मान्छेहरूलाई देखाउनको निम्ति नाटकहरूमा कति मान्छेले देखाइहाल्छ नि होइन। कहिलेकाहीँ हाम्रो जीवन नाटक गरे जस्तो त भइरहेको छैन भन्न खोजेको, नाटक गरे जस्तो। नाटकमा साँच्चीकै नेता पनि हुँदैन नि त होइन, साँच्चीकै चोर पुलिस पनि हुँदैन, तर त्यहाँ देखाइरहेको छ। कतै कतै विश्वासीहरूको जीवन पनि त्यस्तो खालको त छैन। त्यस्तो हो भने चाहिँ एकदम सर्वथा धोका हो है। हामी देखावटी मात्रै विश्वासी बन्नु हुँदैन, साँच्चीकै विश्वासी बन्नुपर्छ। अनि साँच्चीकै विश्वासीले जस्तो सुकै समस्या आउँदा पनि ऊ भाग्दैन क्या कहिले। जति ठुलो समस्या आए पनि ऊ डराउँदैन, ऊ भाग्दैन, उसले फेस गर्छ, उसले सामना गर्छ, उसले सङ्घर्ष गर्छ, ऊ त्यहीँ जिउँछ। ऊ आफू मर्नु परे तापनि विश्वासलाई त्याग्दैन। ऊ सर्वस्व सबै मर्नु पर्यो भने मर्ने कुरा सामान्य कुरा हो। मान्छे बाँच्न चाहिरहेछ, तपाईँले विश्वास गरेको बाँच्नको लागि, मैले विश्वास गरेको बाँच्नको लागि, तर मर्न पनि तयार हुनुपर्छ। के को लागि? ख्रीष्टको खातिर, परमेश्वरको खातिर विश्वास गरेको कारणले म मर्न पनि तयार छु, कसैले मार्छ भने पनि परमेश्वरलाई म धन्यवाद दिन्छु भनेर तपाईँ भन्नुहुन्छ, तपाईँ साँचो क्रिस्चियन हुनुहुन्छ। तर अलिअलि सतावटका कुराहरू, अलिअलि समस्याका कुराहरू, अलिक अभाव र दुःखका कुराहरू आयो भने कुलेलाम ठोक्ने विश्वासी चाहिँ आरसी नै हो। त्यस्तो विश्वासी चाहिँ आज के हो, परमेश्वरसँगको सम्बन्ध नभएको, मुहानसँग स्रोतसँग सम्बन्ध नजोडिएको विश्वास। अनि साँच्चै परमेश्वरसँग दैनिक रूपमा जोडिएको जीवन जिउन चाहनुहुन्छ? साँच्चै दैनिक जीवन चाहिँ परमेश्वरसँग जोडिएको जिउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने चाहिँ तपाईँ आउनुहोस्, मसँग प्रार्थना गरौँ। ए होइन, यस्तै हो जिन्दगी, चलिहाल्छ नि भन्ने हो भने चाहिँ फेरि भोलिको दिनमा तपाईँको जीवन अत्यन्तै दर्दनाक हुन्छ। त्यस कारणले आजको हाम्रो विषय के थियो, के तपाईँ परमेश्वरसँग साँच्चै जोडिनु भएको छ? यो चाहिँ आत्ममूल्याङ्कन गर्ने समय हो। साँच्चै जोडिनु भएको छैन भने अब जोडिनुहोस्, किनभने जो जोडिँदैन त्यसको जीवनमा परमेश्वरको आशिष आउँदैन। त्यो त अन्यथा नौटङ्की मात्रै हुन्छ क्या, नाटक मात्रै हुन्छ नि। हामी नाटकको मञ्चन गर्नको निम्ति विश्वासी भएका होइन। हामी देखावटी रूपमा ठिक्क पर्नको निम्ति, ठिक देखाउनको निम्ति मात्रै हामी विश्वासी भएका होइनौँ। हामी त साँचो रूपमा हाम्रो हृदयलाई परिवर्तन गरेर सम्पूर्ण जीवन ख्रीष्टको निम्ति हामी समर्पित गरेका विश्वासीहरू हौँ। समर्पित विश्वासी आजको निम्ति आवश्यकता छ। बाहिरी बाहिरी मात्रै है, मान्छेले देख्दा चाहिँ I am Christian, म क्रिस्चियन हुँ। फेरि मान्छेहरूले नदेख्दा I am शैतान, म शैतान। यस्तो दोहोरो चरित्र हामीले गर्नु छैन, किनभने म क्रिस्चियन हुँ, चाहे मान्छेहरूले देख्दा होस् या नदेख्दा होस् है, चाहे मैले आशिष पाउँदा होस् चाहे नपाउँदा होस्, चाहे मेरो जीवनमा सतावटै आउँदा होस् चाहे प्रशस्त होस्। अनि हामी त्यही भजन गाउँछौँ होइन, चाहे हाँस्न परोस् चाहे रुन परोस् है, चाहे मेरो जीवनमा कुनै सुधार नहोस् भनेको चाहिँ आत्मिक सुधारको कुरा होइन। फेरि भौतिक रूपमा कुनै कुराहरू सुधार भएन भने पनि है, तपाईँ ऋणले चुर्लुम्म हुनुहुन्थ्यो, विश्वास गरेपछि ऋण सबै मुक्त हुन्छ। रोग बिमारले ग्रस्त हुनुहुन्थ्यो, विश्वास गरे सबै रोग बिमार अब चट्टै आँखाको निमेष गर्दाखेरि सब निको हुन्छ होइन। हामीसँग त्यस्तो त्यस्तो आशाहरू हुन्छ नि त। त्यस्तो पुरा भएन भने पनि भनेको चाहे मेरो जीवनमा कुनै सुधार नहोस् भने, चाहे घटी कमी हुँदा होस् चाहे प्रशस्त हुँदा होस्, हरेक अवस्थामा चाहिँ म परमेश्वरमा जिउन चाहन्छु, मेरो सम्बन्ध। अनि जब नि प्रिय तपाईँ गम्भीर रूपमा यसलाई लिनुहोस् कि परमेश्वरसँग मान्छे जोडिएपछि त नि थाहै पाउँदैन त त्यो। मुहानसँग जोडिए मुहान कहिले सुक्छ?
तर रिजर्भ भएको ठाउँमा चाहिँ सकिन्छ है। कहिले त पाइप कहाँ जोड्दै हुनुहुन्छ? ट्याङ्कीमा जोड्नु भएको छ भने चाहिँ ट्याङ्कीको पानी सकिन्छ होइन र? ट्याङ्कीको पानी सकिन्छ नि। त मुहान बनिरहेको छ, स्रोत बनिरहेको छ। स्रोत चाहिँ कहिले टुङ्गिँदैन, जहिले आइरहन्छ, जहिले आइरहन्छ। त्यो स्रोत भनेको चाहिँ परमेश्वर। यदि तपाईँले कुनै पास्टरमा, कुनै किताबमा, कुनै युट्युबमा भर परेर तपाईँको जीवन जिउँदै हुनुहुन्छ, त्यो चाहिँ ट्याङ्की हो। त्यहाँ ट्याङ्कीमा जति रिजर्भ छ नि, त्यो पास्टरमा, त्यो किताबमा, त्यो चाहिँ युट्युबमा जति छ त्यति मात्रै आउँछ। त्यो सकिएपछि सकिन्छ। त्यहाँदेखि थप कुरा तपाईँमा आउँदैन। आज धेरै मान्छेहरू ट्याङ्कीमा दौडिरहेका छन्, स्रोतमा होइन, मुहानमा होइन। तर मैले तपाईँहरूलाई भन्दैछु, तपाईँहरू ट्याङ्कीमा होइन, ट्याङ्कीमा ध्यान नदिनुहोस्। कहिलेकाहीँ ठुलो पोखरी देख्दाखेरि हामीलाई लोभ लाग्छ नि, ए यहाँ आयो भने त सानो पोखरी रहेछ, पोखरी पनि होइन ड्रम जस्तो मात्रै रहेछ। त ड्रममा गयो भने त उगाउँदा उगाउँदै सकिहाल्छ। त ठुलो पोखरीमा गयो भने त हो त्यहाँ त पौडी खेल्न नि पाइन्छ, जे गर्न नि पाइन्छ भनेर आज धेरै मान्छेहरूले ठुला ठुला मण्डलीहरू रोज्नुको कारण त्यो हो। ए त्यहाँ गयो भने त सब कति हुन्छ, चन्दै मात्रै उठायो भने पनि, 500-500 दियो भने पनि त्यहाँ त हजारौँ मान्छे छन्, ए 5-10 लाख रुपियाँ पैसा उठ्छ। त्यसरी कहिले पनि हामी जानु हुँदैन, त्यसरी हेर्नु हुँदैन। त्यो विश्वास हो भने चाहिँ हामी नक्कली विश्वासी। र सक्कली विश्वासीको निम्ति हामी के गर्नुपर्छ, सायद रिजर्भ नै भएको तपाईँ थाहा छ, अहिले त्यो पानीको मुहान नभएको कारणले पो हामी आज चाहिँ ठुल्ठुला ड्रमहरू घरमा हामी भाँडाकुँडाहरू जम्मा गरेर राख्छौँ, होइन? तर यदि मुहानबाट नै हाम्रो पहुँच हुन्थ्यो भने यी 500, 1000, 2000 लिटरका ड्रमहरू कसैका घरमा बस्दैनथे क्या। 24 घन्टा मुहानबाट पानी आइराख्ने ठाउँ हो भने एउटा गाग्री पनि मान्छे घरमा हुँदैन थियो क्या। किनभने जतिखेर चाहिन्छ चट्ट धारा खोल्थ्यो, जे पकाउनु पर्ने त्यो ल्याउनु, भाँडा उहीँ लगेर फाल्थ्यो। पानी खाने बेलामा गएर धारा खोल्थ्यो, त्यहीँ गएर यसरी खान्थ्यो होला अथवा एउटा गिलाससम्म एउटा लोटासम्म राख्थ्यो होला। तर आज त्यो नभएको कारणले, मुहानसँग नजोडेको कारणले चाहिँ के हुन्छ, स्टक राख्नुपर्छ क्या। किनभने अब मुहानै छैन, मुहानै पत्ता लगाइँदैन। अनि मुहान थोरै एउटा छ, अनि त्यही मुहानबाट लिएर सबैलाई खटाएर क्या, राति कहिले 12 बजे आउँछ होइन पानी घरमा, कहिले 1 बजे आउँछ। किन? मुहानसँग जोडिएकै छैन नि। त्यस कारणले हाम्रो विश्वास त्यस्तो हुनु हुँदैन। तपाईँ र मेरो विश्वास के हुनुपर्छ, साँच्चै परमेश्वरसँग दैनिक रूपमा जोडिएको हुनुपर्छ र हामी जीवित भएर बाँच्नुपर्छ। हालेलुया। सबैले आँखा बन्द गरौँ अनि मसँगै तपाईँहरूले प्रार्थनामा दोहोऱ्याउनुहोस्। हे परमेश्वर, तपाईँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। मलाई तपाईँमा सधैँ जोडिएर बस्न सिकाउनुहोस्। मेरो जीवनलाई तपाईँको फलले भरिपूर्ण गरिदिनुहोस्। म तपाईँ बिना केही पनि होइन। आजैबाट तपाईँसँग गहिरो सम्बन्धमा जिउन मलाई सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, म बाँकी समय सञ्चालकज्यूलाई दिँदै यहाँहरूबाट बिदा चाहन्छु। जय मसीह।